जो लोग हमेशा अपनी दुआओं में दूसरों को याद करते हैं, खुशियां सबसे पहले उन्हीं के दरवाजे पे दस्तक देती है।
सोर्ची झुरपटास खतम छ, पानी पर्दा फेरि। सूर्यो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, ए लौ है माया बस। Mamata Dibyam, thank you so much. Durga प्रसाईजीलाई नि ठुल्ठुलो मन्त्री पदमा अथवा राज्य सञ्चालन प्रक्रियामा देख्न चाहने त्यो कस्तो चेतना होला। अब उहाँले पनि कालो मोसो दल्छु भनेको थियो, पूर्वाञ्चलको टिमले पनि भनिरहेको थियो। आफैभित्र खडा गरेको कालो मोसो दस्ताले उहाँलाई कालो मोसो त दलेन भन्ने मलाई शङ्का लागेको थियो। उहाँले जुन बाटो देखाइदिनु भयो नि त्यही बाटो अन्तर्गत उहाँलाई कालो मोसो दले। बाहिर जति हिरो बने पनि पहिला तपाईँले फ्यामिली मिलाउनु पर्यो, फ्यामिलीको असन्तुष्टिलाई सम्बोधन गर्नु पर्यो, त्यसपछि बाहिर जति हिरो बन्दा पनि हुन्छ। हिंसा गरिनु हुँदैन, कसैलाई पनि कालो मोसो दल्नु हुँदैन। कानुनी लडाइँ लड्नुहोस्, उहाँसँग प्रतिकार गर्नुहोस् र हिंसात्मक बाटो अप्नाउनु भएन। महेश बस्नेतजीको गाडी तोडफोडको कुरा छ, त्यहाँ मूलत दुर्गा प्रसाईजीको टिमले अथवा उहाँलाई सपोर्ट गर्ने टिमले हरिङ्गाल जस्तो खनिएको भन्ने मलाई सूचना आएको छ।
उमेरले छेक्दो रहन्छ भन्ने कुराको उत्कृष्ट उदाहरण सचिन बाबु। किनभने सचिन बाबु अहिले 9 वर्षको हुनुभयो। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले सायद उहाँहरू जस्तै प्रतिभाको निम्ति लेख्नु भएको थियो। र मलाई गर्व छ, गौरव छ, यति सानो प्रतिभाले पनि यो देश हल्लाएको छ, देश विदेशमा उहाँको चहक र महक देखिएको छ, पहरामै सुनाखरी फुल्छ भन्ने एउटा उत्कृष्ट उदाहरण हो। जस्टिन बिबरले हामीले कलिलै उमेरमा गीत गाएको देखेका थियौँ। एक थिए सचिन क्रिकेटर, अर्का छन् सचिन गायक।
वाह वाह वाह। एम माया फाउन्डेसनको तर्फबाट माया भाउजू पनि स्टेजमा हुनुहुन्छ। उहाँहरू दुवैजनाको स्वागतको लागि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्छु। शीतल केसीज्यू, धेरै मान्छे पहिला झोकिनुहुन्थ्यो राजेश हमालज्यूको काटीकुटी दुरुस्तै फोटोकपी। म पनि पहिला झोकिएकै हुँ। कुनै पनि मान्छेको व्यक्तित्व सदाको निम्ति सुरक्षित राख्ने हो भने उसको कृतित्वलाई पोलिस गर्नुपर्छ भनेर सायद बर्ट्रान्ड रसेलले ठिकै भन्नुभएको थियो। आफ्नो जिन्दगीको वहापोहको विषयमा, उतार चढावको विषयमा, मिस्टेरियस लाइफको विषयमा जसरी आफ्नो किताबमा लेख्नु भएको थियो, हामीले याद गर्नुपर्छ जिन्दगी एउटा रामछाया हो, सपना हो, झिलिक्क देखिन्छ मिलिक्क हराउँछ। तर तपाईँले जीवनमा कृतित्व जो छोड्नुहुन्छ त्यो इतिहासमा हमेसा चिरस्थायी रहनेछ। मेलम्चीको बाढी पीडितहरूलाई मैले 1.5 लाखमा त्यहाँ लगेर दिएको थिएँ र उहाँले अहिले पनि मलाई धन्यवाद दिँदै स्मरण गरेको मैले देखेको छु। समाजले बुझ्दैछ कि असली समाजसेवी को। समाजसेवीको ढोङ गरेर राजनीतिमा हाम फाल्दा नाम र दाम कमाउनेहरू आज बिस्तारै बिस्तारै बदनाम हुँदै गएका छन्। म हेम थापाज्यूलाई धैर्य धारण गर्नको निम्ति अनुरोध गर्छु। उहाँले अहिले पनि कति राम्रो आशीर्वचन दिनुभयो। काहीँ गरिब दुखी रोगी असहाय छन् भने म सहयोग गर्न तयार छु। उहाँलाई यो देशको सर्वोच्च समाजसेवीको पदक पनि मिल्नुपर्छ। टिभीबाट उदाएका नेताहरूले उहाँको खोइरो खने, तर पनि उहाँ आत्तिनु भएको छैन। सत्यको अवश्य विजय हुन्छ। नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै। आदरणीय समाजसेवी हेम थापाज्यूलाई म सतत नमन गर्छु। उहाँले कुनै दस्ता खडा गर्नुभएको छैन, तैपनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ। म उहाँलाई धेरै बधाई शुभकामना दिन चाहन्छु। गायक मित्र हुनुहुन्छ एलेक्स, उहाँलाई पनि उत्तरोत्तर सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
दुःख के हो मलाई बुझाउनु पर्दैन हजुर। जुन सहरमा निद्रा पनि पुरा हुँदैन नि, त्यही सहरमा आफ्नो सपना पुरा गर्न निस्केको यात्री हुँ म।
भयो भयो भन्दै हल्लाउँदै हेर्ने जमाना थियो, युट्युब थिएन, छुटेपछि छुट्यो छुट्यो, अधैर्यताका साथ हामी प्रतीक्षा गर्थ्यौँ।
उहाँले लाखौँ मान्छे, लाखभन्दा बढी मान्छेलाई आँखाको ज्योति दिनुभयो।
आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना। ओ आज तिम्रो।
अद्भुत यो दुनियाँ, अद्भुत मान्छेहरू, तिमीलाई गर्छु म अद्भुत माया।